विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस् अनि समय दिने भाइलाई पनि धन्यवाद। सम्पूर्ण मण्डली परिवारमा जय मसीह। सबैजना आरामै हुनुहुन्छ नि? सबैजनाले तपाईँहरूले पढ्नु पनि भएको छ है। आज के अरे एलिसा र एलियाको विषयमा तपाईँहरूले कतिजनाले पढिसक्नु भएको छ, कतिजनाले पढ्दै हुनुहुन्छ, कतिजना पढ्नु भएको छैन, सुन्न सक्नुहुन्छ। आमेन। अनि विशेष गरी के अरे दोस्रो राजाको पुस्तक हामीले त्यो एकदेखि हामीले हेर्दै जाँदाखेरि त्यहाँनिर चाहिँ एलिसा र एलियाको विषयमा म सर्टकटमा भन्छु है, त्यो सबै कुरा कहानी भन्यो भने त म यहाँ दिनरात गएको थाहा पाइँदैन होइन। तर त्यहाँनिर दुईजना व्यक्ति के त एलियाले चाहिँ एलिसालाई, एलियाले चाहिँ जतिखेर पनि के भन्छ, म जो जो नाम व्यक्ति छ उहाँहरूको मात्रै भन्छु है। के अरे उहाँले चाहिँ के भन्नुहुन्छ, एलियाले चाहिँ एलिसालाई तिमी चाहिँ यहीँ बस, अब चाहिँ तिमी मसँग नआऊ भन्दा भन्दा तर उहाँ चाहिँ यति जबरजस्ती गरेर म परमप्रभु परमेश्वर र परमेश्वरको जीवन र तपाईँको जीवनको म उयो गरेर भन्छु, तर म तपाईँलाई छोड्दिनँ। यति जबरजस्ती गरेर के अरे के गरिरहेको थियो, हिँडिरहेको थियो। अनि अन्तिममा के अरे के चाहन्छौ भन्दाखेरि चाहिँ उहाँले के भन्छ, एलिसाले एलियासँग माग्छ क्या एउटा चिज, त्यो चाहिँ धेरै गाह्रो कुरा माग्यो भन्नुहुन्छ होइन। अनि त्यही कुराहरू म पढ्दै गर्दाखेरि म यति धेरै आशिषमै लाग्यो। अनि त्यही कुराहरू आज म तपाईँहरूलाई त्यसपछिको कुरा चाहिँ यता आएर फेरि हामीले हेर्दै गर्दा हामीले 1 देखि 4 सम्म हेर्दै गर्दाखेरि 4:1 चाहिँ त्यहाँनिर विधवाले चाहिँ एउटा के अरे तपाईँको दासीको श्रीमान यस्तो के अरे आज्ञाकारी थियो, उनीहरूलाई चाहिँ के थियो त खाँचो परेको थियो, त्यहाँनिर अनिकाल परेको थियो उनीहरूको बिचमा चाहिँ। अनि त्यहाँनिर एलिसाले चाहिँ के भन्नुहुन्छ त्यहाँनिर उहाँले चाहिँ मलाई यसरी के अरे यति धेरै गाह्रो परेको छ, अब तपाईँले के कुरा गरिदिनुपर्छ भन्दाखेरि चाहिँ एलियाले त्यहाँनिर के गर्नुभएको छ, धेरै आशिषको कुराहरू त्यहाँनिर बोलिदिनु भएको छ क्या। अनि धेरै तेलको भाँडोहरू जति गाउँ समाजमा भएको सबै कुरा ल्याऊ, त्यतिखेर सबै कुरा त्यहाँनिर के गरिदिनुहुन्छ, आशिषको कुराहरू बोलिदिनुहुन्छ। अनि त्यहाँ धेरै तेलहरू थुप्रेर आँटी नाटी सबै भरिएको कुरा हामी पाउँछौँ होइन। त्यही विषयमा मैले चाहिँ आजको विषय चाहिँ विशेष आजको मेरो वचनको विषय चाहिँ अभिषेकलाई चाहिँ पछ्याउनु, जस्तो कि अभिषेकलाई चाहिँ के हुनु, पछ्याउनु पर्ने कुरा, अभिषेक भनेको के हो भन्ने कुराहरू विशेष गरी तपाईँहरूले बुझ्नुहुनेछ। अनि के हो होला अभिषेक भनेको भन्ने कुरा तपाईँहरू सायद कतिजनालाई थाहा पनि छैन अभिषेक भनेको के हो भन्ने कुरा। त्यो कुराहरू विशेष गरी दोस्रो राजाको 4:9 कसैले पढिदिनुहोस् त, 4:9।
ती स्त्रीले आफ्ना पतिलाई भनिन्, मलाई थाहा छ कि यहाँ हाम्रो बाटो भएर सधैँ जाने मानिस परमेश्वरका एक पवित्र जन हुनुहुन्छ।
आमेन। यहाँ के भन्यो त, ती स्त्रीले के भन्यो त, ती स्त्रीले आफ्नो पतिसँग के गरेको छ, कुराहरू गरेको छ। हाम्रो घरबाट जाने व्यक्ति चाहिँ, हाम्रो घरबाट हिँड्ने व्यक्ति चाहिँ एक के हुनुहुन्छ, पवित्र हुनुहुन्छ। अनि त्यसपछि चाहिँ उसले के गरेको छ, त्यो कुराहरू गरिसकेपछि उसले धेरै कुरा उसले के गर्नु खोजिरहेको छ। अनि अभिषेक के अरे एक पवित्र जन हुन्छ। अनि त्यसपछि उहाँलाई चाहिँ हामीले के गर्नु, कसरी उहाँलाई चाहिँ त्यो उहाँ के अरे पवित्र जनलाई चाहिँ मैले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी के गर्नु भन्ने कुरा चाहिँ त्यो एउटा जिज्ञासा एउटा कुरा हुन्छ क्या। त्यहाँ चाहिँ कसरी गर्न सकिन्छ, उहाँलाई जाँदै गर्नु हुँदाखेरि देखिरहेको कुराहरू हुन्छ। अनि त्यसपछि चाहिँ उसले त्यसपछि चाहिँ 8मा गएर 8मा 4:8 पढिदिनुहोस् त।
एक दिन एलिसा सुनेममा गए। त्यहाँ एउटी धनाढ्य स्त्री थिइन् जसले तिनलाई खानपान गर्न जिद्दी गरिन्। यसैले जब एलिसा त्यहाँबाट भएर जान्थे तब खानपान गर्नलाई केही समय बस्थे।
आमेन। अनि यहाँनिर के भन्छ, विशेष गरी मैले अघि नै भनिसकेँ, अभिषेकलाई पछ्याउनु भने चाहिँ यहाँ चाहिँ एउटा धन गर्ने एउटा धनी स्त्री के थियो त त्यहाँ थियो। अनि त्यो स्त्री चाहिँ विशेष गरी के थियो भने चाहिँ एकदमै धनी थियो। ऊ चाहिँ सुन्नममा बस्थ्यो। त्यो चाहिँ त्यो ठाउँ चाहिँ सुन्नमको ठाउँमा चाहिँ ऊ बसेको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि एलिसा चाहिँ उहाँको घरबाट जाँदै गर्नु हुँदाखेरि त्यहाँ जाँदै गर्नु हुँदाखेरि चाहिँ अनि पतिसँग सल्लाह गर्छ, यस्तो के अरे उहाँ चाहिँ यसरी जाँदै हुनुहुन्छ। अनि त्यसपछि हामीले के गरौँ उहाँको लागि भनेर त्यो कुराहरू गरिरहेको। अनि त्यति मात्र होइन, के भनेछ, एक दिन एलिसा चाहिँ सुनमा भएर जाँदै गर्दा चाहिँ के गर्यो त, एउटा जिद्दी गर्यो भनेको छ है, खानपान गर्नको लागि जिद्दी गरेको कुराहरू होइन। अनि त्यसपछि चाहिँ जिद्दी गरिसकेपछि चाहिँ त्यसपछि के गर्यो त, खानपान गर्नको लागि एलिसा के गर्यो, बसे भनेको छ होइन। केही दिन केही समय बसेको कुरा हो किन। अनि हामीले यो कुराहरू बुझ्नुपर्ने कुराहरू चाहिँ के छ आज साँच्चै नै पवित्र जन, परमेश्वरको एक पवित्र जन त हाम्रै वरिपरि हाम्रै घरबाट जाँदै हुनुहुन्छ। उहाँलाई चाहिँ के गर्नु सकिन्छ भन्दाखेरि एकदमै त्यो एउटा के अरे सुनममा बस्ने स्त्री सुनमलाई चाहिँ के भयो त, एकदमै उहाँको लागि केही सेवा गर्न मन पर्यो क्या, केही कुरा गर्न मन पर्यो, केही कुरा दिन मन पर्यो। उहाँलाई चाहिँ केही कुरा आशा गरेको, केही कुरा परमेश्वरको एउटा जन, पवित्र जन चाहिँ के कुरा छ भन्ने कुरा उसले चाहिँ के देख्यो भने त्यहाँ सुनमलीले चाहिँ अभिषेक है, परमेश्वरको अभिषेक देखेको छ। त्यहाँ परमेश्वरको चाहिँ अभिषेक हो, अभिषेक परमेश्वरले गर्नुभएको एउटा जन हो भन्ने कुरा चाहिँ उहाँले देख्नुभएछ। त्यो कारणले गर्दाखेरि अनि एउटा के भन्छ यहाँ भने विशेष गरी चाहिँ के यो जिद्दी गरेको कुरा छ क्या, तपाईँ आउनुहोस्, सायद त्यो त्यस्तो त लेखेको छैन होइन, तपाईँ आउनुहोस्, तपाईँ हाम्रोमा आउनुहोस् भनेको छैन। तर जिद्दी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एकदमै फोकस गरेको क्या, तपाईँ चाहिँ आउनैपर्छ हाम्रो घरमा, मेरो घरमा एक दिन एकछिन बस्नैपर्छ, तपाईँले चाहिँ एक छाक भए पनि खानैपर्छ, तपाईँले चाहिँ एकछिन भए पनि हामीसँग गफ गर्नुपर्छ, एकछिन भए पनि तपाईँ आइदिनुपर्छ भनेर उसले के गरेको छ, जिद्दी गरेको कुरा। जिद्दी भनेको त्यो कुरा बुझिन्छ नि होइन, जिद्दी चाहिँ क्या, हामीलाई कसैले आएन भने, कोही मान्छे हामीलाई मन परेको मान्छे कोही हाम्रो घरमा आएन भने के हुन्छ, जिद्दी गर्छौँ नि त, आउनु कि आउनु भनेर होइन। त्यसरी नै जिद्दी गरेको कुरा। त्यहाँ चाहिँ सुनमले के देखेको थियो भनेको कुरा, परमेश्वरको जनमाथि पवित्र जन, एक पवित्र जन, अनि उहाँ चाहिँ के थियो त, अभिषेक, परमेश्वरको अभिषेक कुराहरू देखेको थियो। किनभने अगाडि नै के अरे एलियाबाट के भयो त, के अरे एलिसालाई चाहिँ एलियाबाट के भयो त, अभिषेक सरेको छ नि होइन। त्यहाँनिर उहाँले चाहिँ त्यो कुरा मागेको थियो नि, डबल भाग मागेको छ नि होइन। त्यो भएर चाहिँ के भयो त, त्यो अभिषेक चाहिँ के भयो सरेर उसले चाहिँ जब माथि जाँदै गर्दाखेरि जुन तैँले माथि जाँदाखेरि देख्छस् त्यही चाहिँ तैँले देखिस् भने त्यही हो तेरो लागि भन्नुभएको हुन्छ नि त एलियाले होइन। अनि त्यसपछि के देख्छ गएको, अनि तर उहाँको एलियाको चाहिँ लुगा के भयो त, छोडिएको हुन्छ नि त होइन। त्यही लुगाबाट के भयो त, एलियालाई के भयो, अभिषेक सर्यो। आमेन। त्यसरी नै यहाँनिर अनि सुनममा भएको व्यक्ति सुनमी, अनि उहाँले चाहिँ फेरि एलिसाले चाहिँ सुनममा भएको व्यक्तिलाई चाहिँ उहाँ चाहिँ के त, स्त्रीलाई चाहिँ सुनमी नाम राखिदिन्छ, किनभने त्यो ठाउँमा बसेको कारणले गर्दाखेरि। अनि हामी त्यो पढ्न सक्छौँ, बुझ्न सक्छौँ। अनि त्यसै कारणले गर्दाखेरि उसले चाहिँ जिद्दी गरेर यहाँ के अरे जिद्दी गरेर उसले चाहिँ के गरिरहेको छ, मेरो घरमा आउनुहोस्, मेरो घरमा बसिदिनुहोस्, अनि मेरो घरमा खानपान गरिदिनुहोस् भनेर भनेको कुराहरू हामी पाउँछौँ होइन। अनि त्यसैले हामी फेरि 10मा, 8:10 राजाको पुस्तक, दोस्रो राजाको 8:10, ए 4:10, सरी 4:10 कसैले पढिदिनुहोस् त ल, म चाहिँ आज सबैलाई पढ्नै लाउँछु है।
कौसीमा तिनको निम्ति हामी एउटा सानो कोठा बनाइदियौँ र त्यहाँ तिनको निम्ति एउटा ओछ्यान, एउटा टेबिल, एउटा कुर्सी, एउटा बत्ती राखिदियौँ। तब तिनी त्यहाँ हामी कहाँ आउँदा, यहाँ हामी कहाँ आउँदा त्यहाँ नै बस्न सक्छन्।
आमेन। अनि त्यो के अरे हामीले यहाँनिर अघि चाहिँ खानपान खानुको लागि आउनुहोस् भनेर जिद्दी गरेको कुरा होइन। तपाईँ आउनुहोस् हाम्रो घरमा खानपान गर्नुको लागि आउनुहोस्। आज अभिषेक उहाँले देखेपछि केही न केहीको कुराहरू त्यहाँ छ भन्ने कुरा थाहा पाएको थियो क्या स्त्रीले। त्यो भएको कारणले गर्दाखेरि आज त्यसपछि त्यसभित्र हामी कहाँ आउँदै गर्दाखेरि के कुरा हुन्छ भन्ने एउटा विश्वास थियो स्त्रीलाई। त्यो कारणले गर्दाखेरि उसले के भन्यो, जिद्दी गरेर खानपान मात्रै त्यहाँ गरेको छैन। त्यहाँ यति उहाँको एउटा कोठामा घरमा लगिसकेपछि एउटा कौचीमा एउटा सानो कुराहरू बनाइदियो, उहाँ बस्ने ठाउँ बनाइदिएको कुरा है। खानपान मात्रै भएन क्या, त्यहाँ त पूर्णै कुरा सबै कुरा बनाइदिएको छ। उहाँलाई बस्ने ठाउँ होइन, अनि उहाँलाई बत्ती, टेबल, कुर्सी, ओछ्यान सबै कुरा बनाइदिएको छ। अनि यो कुराले चाहिँ के कुरा हामी बुझ्न सक्छौँ? आज साँच्चै नै हामीले आउनुहोस् बस्नुहोस् मात्रै भनेर होइन, तर केही कुरा हामीले यहाँ सिक्न सक्छौँ भने आज त्यो स्त्रीले, त्यो के अरे सुनामी स्त्रीले चाहिँ के गरेको छ भने त्यहाँ परमेश्वरको जन, पवित्र जनलाई चाहिँ के कुरा गरेको छ? सेवा संस्कार गरेको छ। त्यति मात्र होइन, बस्ने ठाउँ, राम्रो राम्रो ठाउँ, राम्रो टेबल, नयाँ नयाँ कुराहरू लिएर के गरिरहेछ? स्वागत गरेको छ। अनि त्यो कुराले हामीलाई धेरै, मैले यो कुरा चाहिँ यति धेरै मैले सिकेँ कि यो कुराले चाहिँ आज साँच्चै नै हामी सुन्थेँ मात्रै क्या, मैले चाहिँ कतिचोटि पवित्र जनहरूको चाहिँ एउटा के अरे पवित्र जन हुनुहुन्छ भन्ने चाहिँ पवित्र के अरे जनहरूलाई चाहिँ हामीले यस्तो गर्नुपर्छ भन्ने कुरा हामीले सुनेको मात्रै थियौँ क्या मैले चाहिँ। अनि त्यहाँ अभिषेक भनेको अभिषेक चाहिँ के हो त? परमेश्वरले गर्नुभएको कुरा हो। अनि त्यो कुरा देखेको कारणले स्त्रीले त्यो कुरा गरे। तर हामीले चाहिँ यहाँनिर के हुन्छ भने अभिषेकलाई मात्रै हामीले उयो गर्ने भने होइन, तर अभिषेक कसले गरेको त? परमेश्वरले अभिषेक गर्नुभयो एलिया। अनि त्यसपछि के त हामीले अभिषेक अनि कसलाई गर्ने? परमेश्वरले गर्नुभएको जनलाई हामी के गर्ने? अब अभिषेक तपाईँ के अरे परमेश्वरको अभिषेक हुनुहुन्छ अनि तपाईँ म अभिषेकलाई मात्रै म विश्वास गर्छु, म स्वागत गर्छु होइन क्या। तर उहाँ के अरे एलिसा चाहिँ के थियो त? अभिषेक जन। अनि पवित्र जन भएको कारणले गर्दा केही न केही कुराहरू हुन्छ भन्ने कुरा विश्वासको कारणले गर्दाखेरि त्यो स्त्रीले चाहिँ के गर्यो? बोलायो। अनि बोलाएर घरमा ल्याइसकेपछि त्यसपछि के भयो? ओढ्नेदेखि लिएर ऊ बस्नेदेखि लिएर टेबलदेखि लिएर बत्तीदेखि लिएर सबै कुरा तयार पारेको छ है। अनि त्यसको साथसाथै हामीले के अरे 4:13 पढिदिनुहोस् त।
एलिसाले आफ्नो चाकरलाई भने, तिनलाई भन, तिमीले आफ्नो निम्ति सबै दुःख गरेका छौ, अब तिम्रो निम्ति के गर्न सकिन्छ? के हामी तिम्रो पक्षमा राजासित अथवा सेनापतिसित तिम्रो केही कुरा गरिदिन सक्छौँ? तिनले जवाफ दिइन्, मेरा आफ्नै मानिसहरूका बीचमा मेरो घर छँदैछ।
आमेन। यहाँनिर ऊ चाहिँ धनी थियो नि त। अनि अघि के अरे उहाँ के अरे स्त्रीले चाहिँ के भन्नु भने खानपान गर्नुको लागि आउनुहोस्, त्यति मात्रै भएन, त्यो खाइसकेपछि उहाँले के अरे बस्नु ठाउँ पनि अब चाहिन्छ भन्ने कुरा, त्यो कुरा एकदमै उसले के अरे याद गरेको कुरा क्या, एकदम आदर गरेको कुराहरू यहाँ पाउँछौँ है। पवित्र जनलाई एउटा अभिषेक, एकछिन अभिषेक जनलाई चाहिँ के गरेको छ यहाँ याद गरेको कुराहरू पाउँछौँ, हो कि होइन? अनि त्यति मात्र नभएर अब एक कुरो मात्रै एउटा हातले मात्रै के हुँदैन, ताली बज्दैन, तर हामीलाई ताली बजाउनको लागि के गर्छ, दुईटै हात चाहिन्छ। अनि यहाँनिर चाहिँ अब स्त्रीले जे गर्यो के अरे त्यत्तिकै के अरे उहाँ पवित्र जन त्यत्तिकै एलिसा पनि त्यत्तिकै जानु भएन क्या, उहाँलाई पनि के भयो, सोच आयो, उहाँले चाहिँ मैले पनि केही कुरा गर्नुपर्छ यो स्त्रीको लागि है। अनि त्यो कुरा सोच आउँदाखेरि चाहिँ जब एलिसा र उहाँको चाकरसँग कुरा हुन्छ क्या, अनि कुरा गर्दाखेरि के त के कुराहरू गरिदिउँ उसको लागि, हेर्नुहोस् त के कुरा गरिदिउँ, उहाँलाई पनि केही कुरा दिनु मन लाग्यो छोरीलाई। आज आदर गरेको कारण, आज सम्मान गरेको कारणले गर्दाखेरि उहाँलाई, उहाँ पवित्र जन, परमेश्वरको पवित्र जनलाई पनि केही कुरा दिनु मन लाग्यो क्या। अनि त्यो दिनु मन लागेको कारणले गर्दा केही कुरा, अनि फेरि उहाँको चाकरलाई के भन्छ, भन के कुरा गरिदिउँ हामी, के कुरा गरिदिउँ, सेनापतिसँग मागौँ कि राजासँग मागौँ, कोसँग के कुरा मागिदिउँ त तिमीलाई हामी यो कुरा गर्न सक्छौँ भन्दै गर्दा मान्छेहरूको अगाडि त मेरो के छ, घर छ, सबै कुरा छ, त्यो कुरा भनिसक्दा नसक्दा के हुन्छ, आज साँच्चै नै सबै कुरा छ भन्नुहुँदै गर्दाखेरि चाहिँ एउटा साँच्चै नै, अनि त्यसपछिबाट चाहिँ परमेश्वरले सबै कुरा छ भन्दै गर्दा हामीले त्यहाँनिर हेर्दाखेरि आज त्यो कुरा हुँदै गर्दाखेरि त्यहाँनिर के अरे स्त्रीले मात्रै त्यो कुरा एक कुरो मात्रै गरेको छैन कि, त्यहाँ डबल दुईपट्टिबाट नै के भएको छ, सहमति दुईपट्टिबाट नै। उहाँ वचनले के भन्छ, तिमीले के कुराहरू गर्न चाहन्छौ भने तिमीले पहिले गर भन्ने कुराहरू छ नि त। त्यसरी नै अनि यहाँनिर विशेष गरी मत्तीको पुस्तक 7:12 कसैले पढिदिनुहोस् त।
मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताको शिक्षाको सारांश हो।
आमेन। आज साँच्चै नै मानिसले जस्तो व्यवहार गर्यो त्यस्तै व्यवहार तिमीहरू गर। सुनमीले के गर्यो त? जुन व्यवहार गर्यो नि त्यही कुरा फेरि के भनिरहेको छ त यहाँ? फेरि फिर्ता आउनु खोजिरहेछ क्या। अझ एकछिनपछि म भन्छु क्या त्यो कुरा चाहिँ, फिर्ता आएको के के भन्ने कुरा पनि म भनिदिन्छु है। अनि जस्तो व्यवहार गर्यो त्यस्तै व्यवहार गर, तिमी चाहन्छौ भने पहिलो कुरा पनि हामीले पहिले गर्नु पर्यो, अनि मात्रै त्यो कुरा आउँछ भन्ने कुरा हो किन। अनि यहाँ चाहिँ पहिलो कुरा चाहिँ मैले माथि शीर्षकको कुरा के छ भने अभिषेकलाई पछ्याउनु भनेको चाहिँ आज त्यो कुरालाई चाहिँ कसरी पछ्याउने। अनि अभिषेक यहाँ चाहिँ हामीले यसो सम्झिँदै गर्दा अभिषेक के अरे एलिया चाहिँ अभिषेक जन, पवित्र जन, उहाँ चाहिँ हाम्रो घर वरिपरिबाट हिँड्दै हुनुहुन्छ भने त्यो स्त्रीलाई के भयो त एकदम मन लाग्यो क्या उहाँलाई स्वागत गर्नको लागि, उहाँलाई यो के अरे आदर गर्नको लागि, उहाँलाई खानपिन गर्नको लागि, बस्न लाउनको लागि। अनि उहाँ आउनुभयो भने के कुरा सर्छ, के कुरा अभिषेक उहाँहरूबाट के कुरा हुन्छ भन्ने कुरा त्यो विश्वासको कारणले गर्दाखेरि त्यो कुराहरू भएको थियो। अनि त्यसपछिबाट उहाँले चाहिँ एउटा के अरे तयारै पारेको कुराहरू सबै कुरा दिइसकेपछि सबै कुरा उहाँ बस्ने ठाउँदेखि लिएर सबै कुरा तयार गर्नुभयो। त्यति माथि त्यो हुँदै गर्दाखेरि चाहिँ फेरि पनि के त उहाँहरूले पनि केही कुरा दिन मन लाग्यो। त्यसपछि चाहिँ अनि यहाँ के भन्छ, जे कुरा तिमीहरू गर्छौ, के कुरा तिमीहरू चाहन्छौ त्यो कुरा गर, अनि त्यसपछिबाट उहाँले पनि के कुरा गर्नुहुन्छ भन्नुहुन्छ। तिमीहरूले गरेको कुरा चाहिँ त्यो त्यत्तिकै जाँदैन, फेरि त जाँदैन, तिमीहरूले पनि पाउँछौ भन्नुभएको छ। त्यसैले मत्तीको पुस्तक के अरे 10:42, मत्तीको पुस्तक 10:42 कसैले पढिदिनुहोस् त।
जसले ती सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरो चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन।
आमेन। साँच्चै के भन्छ भने मेरो चेलाहरू मानेर कसैले एउटा चिसो पानी, उदाहरणको लागि एक गिलास पानी, मेरो चेलाहरू मानेर एक गिलास पानी दिन्छ भने तिनीहरूको इनाम चाहिँ के हुने छैन, गुम्ने छैन। आमेन। हामीले परमेश्वर येशू ख्रीष्टको चेलाहरू, अनि हामी कतिचोटि के अरे भन्छ, के भन्छ, तिमीहरूलाई सताउँदै गर्दाखेरि तिमीलाई होइन मलाई सताएको भन्नुहुन्छ नि त होइन। त्यसैले कतिचोटि हामी यो के अरे मेरो चेला मानेर तिमीहरूले एक कचौरा पानी दियो भने पनि त्यो तिमीहरूको चाहिँ इनाम चाहिँ तिमीहरूले दिएको कुरा चाहिँ गुम्ने छैन भन्नुभएको छ नि त। सायद के अरे सुनेमी स्त्रीलाई पनि त्यो कुरा भएको थियो क्या। एलिसा चाहिँ योबाट जाँदै गर्दाखेरि पवित्र जन, परमेश्वरको पवित्र जन चाहिँ यो ठाउँमा जाँदै गर्दाखेरि, यो ठाउँमा मेरो घरदेखि बाटोबाट जाँदै गर्दाखेरि होइन, जाँदै गर्दा मैले केही कुरा गर्नुपर्छ, मैले केही कुरा गरेँ भने चाहिँ अवश्य पनि यही वचनअनुसार के त केही कुरा हुन्छ भन्ने विश्वास थियो नि त। अनि त्यो विश्वासको कारणले गर्दाखेरि के भयो त, आज त्यो विश्वासको कारणले गर्दा अनि फेरि बोलाएर फेरि मान्नुभयो, मानिसकेपछि आउनु भइसकेपछि त्यहाँनिर धेरै ठुलो काम भएको छ होइन। अनि त्यति मात्र होइन, यहाँनिर के भनेको छ, येशू ख्रीष्ट स्वयंले के भन्नुभएको छ भने मेरो चेला मानेर तिमीहरूले एक कचौरा मात्रै पानी दिन्छौ, मेरो चेला माने तिमीलाई आदर गर्छौ भने, मेरो चेला माने तिमीहरू के अरे परमेश्वरको पवित्र जनलाई, अभिषेकता गरेको जनलाई तिमीहरूले के कुरा गर्छौ भने त्यो कुरा के हुनेछ, तिमीहरूलाई पनि हुनेछ। आमेन। हामी अनि कतिचोटि हामी यो कुरा बिर्सिरहेको हुन्छौँ, तर एउटा कुरा चाहिँ अभिषेक, हामी के अरे अभिषेक जनलाई हामी धेरै जस्तो के गरिरहेको हुन्छौँ, मानिरहेको हुन्छौँ क्या। जनलाई चाहिँ मानिरहेको हुन्छौँ, तर अभिषेकलाई चाहिँ हामी बिर्सिरहेको हुन्छौँ, हो कि होइन? पहिलो कुरा हामी के भन्छ, अभिषेकलाई चाहिँ हामीले पहिलो कुरा मान्नु पऱ्यो नि। अभिषेक चाहिँ कहाँबाट आएको भन्दा परमेश्वरबाट आएको नि होइन। स्वयं येशूले भन्नुभएको छ नि त, मेरो चेला मानेर तिमीले के एक कचौरा पानी दिन्छौ भने त्यो चाहिँ कसलाई दिएको, येशूलाई नै दिएको हो कि होइन? अनि तिमीहरू के अरे अभिषेकलाई चाहिँ हामीले पहिलो कुरा चाहिँ हामीले प्राथमिकता दिने चाहिँ कहाँबाट आएको अभिषेक भन्ने चाहिँ परमेश्वरबाट आएको हो नि त होइन। जनलाई होइन, तर अभिषेक गर्ने व्यक्तिलाई, जो अभिषेकतालाई चाहिँ हामीले के गर्नुपर्छ, याद गर्नुपर्छ, बिर्सिनु हुँदैन। अब उदाहरणको लागि अब के अरे अभिषेक भनेको के हो भन्दाखेरि के अरे परमेश्वरले दिनुभएको के त एउटा अधिकार हो क्या। जस्तो अभिषेक एकछिन उदाहरणको लागि हाम्रो गुरुबा यहाँनिर के हुनुभएको छ, अभिषेक हुनुभएको छ नि, पास्टर अभिषेक हुनुभएको छ नि होइन। उहाँ पनि के भएको, परमेश्वरबाट नै उहाँलाई के भन्नु चुन्नु भएको क्या, परमेश्वरले नै के भन्नुभएको, चुन्नु भएको। आमाकै गर्भबाट नै उहाँलाई के भन्नुभएको, तिमी चाहिँ पछि गएर है, पछि गएर तिमी चाहिँ एक दिन पास्टर हुन्छौ, म तिमीलाई के गर्छु, आज साँच्चै नै म अभिषेक गर्छु। दाउद राजालाई पनि के भयो त, दाउद के थियो, भेडा गोठाले थियो नि, तर पनि के भयो, राजा अभिषेक भयो। कसले? परमेश्वरले हो कि होइन? परमेश्वरले अभिषेक गर्नुभएको। तर पहिलो कुरा चाहिँ हामीले के अरे दाउदलाई हेर्ने होइन क्या, अभिषेकलाई चाहिँ हेर्नुपर्छ। पहिलो कुरा अभिषेक भन्दा कहाँबाट आयो? परमेश्वरबाट आयो। अनि त्यही कुराले हामी चाहिँ अभिषेक जनलाई अभिषेक गरेको कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो, जनलाई पनि के गर्नु पर्यो, कतिचोटि जनलाई पनि हामीले के गर्नु पर्यो, आदर गर्नुपर्ने कुराहरू हुन्छ। अनि त्यति मात्र होइन, आज कतिचोटि हाम्रो दिमागमा चाहिँ कस्तो हुन्छ भने नि, पास्टर एकछिन उदाहरणको लागि यहाँ जहाँ पनि के त्यो कुरा के अरे देखिन्छ कि कस्तो भने व्यवहारमा, बोलीमा, हरेक कुरामा त्यो कुरा देखिन्छ। पास्टर बुवा आउनु भयो भने चाहिँ ला हुन्छ है, पास्टर बुवा भनेपछि ला, अब पास्टर बुवा छैन, जे गर्दा हुन्छ भन्ने हुन्छ, हो कि होइन? जो जहाँ पनि त्यस्तो हुन्छ कि हामी चाहिँ के अभिषेक चाहिँ अभिषेक विशेष अभिषेकमा चाहिँ हामीले के गर्नुपर्छ, ध्यान दिनुपर्छ, हो कि होइन? एकछिन पास्टर बुवा चाहिँ के त पहिलो चाहिँ के थियो त, हामी जस्तै नर्मल मान्छे, अनि तर उहाँलाई चाहिँ के गर्यो, परमेश्वरले के गर्नुभयो, उहाँलाई के गर्नुभयो, अभिषेक गर्नुभयो। अथवा के अरे एलियालाई चाहिँ परमेश्वरले के गर्नुभयो, अभिषेक गर्नुभयो नि होइन। अनि एलिसाको त्यस एलियादेखि के भयो त, एलिसालाई के भयो, त्यो वस्त्र त्यो लुगा भएको कारणले गर्दा, लिएको कारणले गर्दा, उसले के अरे त्यो पाएको कारणले गर्दा त्यहाँदेखि के भयो, अभिषेक सरेर आयो नि होइन। अनि पहिलो कुरा चाहिँ मान्छेलाई होइन, अभिषेकलाई चाहिँ पहिलो कुरा हामीले चाहिँ प्राथमिकता दियौँ भने चाहिँ नि त्यो व्यक्तिलाई पनि हामी के गर्छौँ, आदर गर्न सुरु गर्छौँ। आमेन। पहिलो प्राथमिकता चाहिँ हामीले के गर्नुपर्छ, अभिषेकलाई हामीले के गर्नुपर्छ, पछ्याउनुपर्छ। अभिषेकलाई जब हामी पछ्याउँछौँ भने चाहिँ नि अभिषेक जनलाई हामी के गर्नु सुरु गर्छौँ, आदर गर्नु सुरु गर्छौँ। आमेन। चाहे अब अभिषेक जन चाहे मण्डलीमा होस्, चाहे बाहिर होस्, तर पनि उहाँलाई चाहिँ के गरिराखेको हुन्छ, परमेश्वरबाट आएको अभिषेक त्यसले चाहिँ हामीले जहिले पनि के हुन्छ याद गर्नुपर्छ पहिलो। अनि त्यसपछि हामी जनलाई त त्यत्तिकै पनि के हुन्छ, आदर हुन्छ, आदर आफसे आफसे आउँछ। अनि त्यसपछिबाट हामी त्यो कुरा सबैभन्दा पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। अनि एउटा कुरा चाहिँ मलाई के भन्नु मन लाग्यो भने, एकजना हाम्रो के अरे मेरो दाई हुनुहुन्थ्यो, दाई आत्मिक एउटा दाई बनाएको मैले। अनि उहाँ चाहिँ के त, उहाँ चाहिँ अगमवक्ता, जस्तो कि आउन लागेको कुराहरू उहाँले चाहिँ के त परमेश्वरले भन्नुभएको कुराहरू चाहिँ उहाँले मण्डलीमा भन्ने होइन। अब आउन लागेको कुरा यस्तो आउँदैछ है, यस्तो खालको कुरा है भन्ने कुराहरू भन्नुहुन्थ्यो। अनि उहाँसँग चाहिँ म के अरे जोडिएको थिएँ, उहाँसँग चाहिँ हाम्रो भेटघाट हुँदै गर्दाखेरि अनि म यो कुरा बुझेको थिइनँ, यो कुरा के अरे थाहै थिएन क्या मलाई, अभिषेक चाहिँ कसरी सर्छ भन्ने कुरा थाहै थिएन। म चाहिँ उहाँ चाहिँ अभिषेक हो जन हो, मैले चाहिँ के गरेँ, मेरो सत्य कुरा बताएको है मैले चाहिँ, जस्तो उहाँ चाहिँ परमेश्वरको जन हो, अभिषेक जन हो, अनि पास्टर हुनुहुन्छ, त्यसैले मैले चाहिँ पास्टर बुवालाई चाहिँ के गर्नुपर्छ, आदर गर्नुपर्छ भनेर म आदर साथ उहाँलाई के गर्थेँ, खान्थेँ पिन्थेँ, जसरी यहाँ स्त्रीले गरेको थिएँ नि त्यसरी नै म गर्थेँ। सिम्पल। अब सबै कुरा उहाँ आउँदै गर्नु हुँदाखेरि आउनुहुन्थ्यो, प्रार्थना गरिदिनुहुन्थ्यो। अनि फेरि उहाँ हाम्रो घरदेखि जाँदाखेरि म कहिले पनि रितो हात पठाउँदिनँ थिएँ क्या, कहिले पनि लो है भनेर केही कुरा दिने गर्थेँ। अनि उहाँले प्रार्थना गरेर जानुहुन्थ्यो। अनि त्यतिखेर प्रार्थना हाम्रो घरमा त्यो जब मैले के अरे उहाँलाई सम्मान गरेँ अनि हाम्रोमा सङ्गति भयो, त्यसपछि उहाँले भन्नुहुन्थ्यो कि मेरो के अरे परमेश्वरले दिनुभएको ममा भएको अभिषेक, जो प्रभुले दिनुभएको अभिषेक छ जो छ त्यो तिमीलाई भन्नुहुन्थ्यो क्या। मलाई के भन्नुभएको होला भन्थ्यो कि अहिले चाहिँ मैले बुझ्दैछु कि अभिषेक भने चाहिँ के भन्दा परमेश्वरले दिनुभएको त्यो जुन अभिषेक छ नि, जुन अधिकार छ नि, त्यो अधिकार चाहिँ मलाई भनेर भन्नुहुन्थ्यो क्या। अनि म चाहिँ एउटा परमेश्वरले दिनुभएको मलाई ज्ञान दिनुभएको कुरा चाहिँ तिमीलाई होस् भन्नुहुन्थ्यो क्या। अनि त्यो कुरा हुँदै गर्दा साँच्चै नै परमेश्वरले यस्तो ठुलो कामहरू गर्नुभयो मेरो जीवनबाट। अनि त्यो उहाँले त्यो कुरा भन्नुभयो अनि उहाँको अभिषेक चाहिँ ममा सरेर आयो। अनि त्यो सर्दै गर्दाखेरि परमेश्वरले मेरो जीवनमा पनि ठुलो कामहरू गर्नुभएको छ। आमेन। जसरी के भन्छ एलियाले एलिसालाई जस्तो काम उयो गरेको थियो नि, त्यसरी नै क्या त्यस्तो कामहरू गर्नु। अनि त्यसपछिबाट परमेश्वरले त्यसरी नै हामी चाहिँ किन, अनि विशेष गरी हामीले चाहिँ उहाँ दाइ चाहिँ कस्तो हुनुहुन्थ्यो भने अलिक के अरे बोल्नु हुने, अनि बोल्दै गर्दाखेरि बच्चा स्वभावको हुनुहुन्थ्यो क्या। अनि उहाँलाई चाहिँ के कुरा मान्छे हुन्छ नि त, मान्छे भएपछि अभिषेक पो त ढल्दैन त, मान्छे त गिरिन्छ नि, लडिन्छ होइन, लड्छ नि एक दिन होइन। कोही बेला कोहीसँग हिँड्दै गर्दाखेरि ए ओ के भन्छ फल्ना पास्टर, एकछिन उदाहरणको लागि फल्ना ऊ त के गर्यो, हिँड्नु थालो, ऊ केटीलाई बोक्नु थालो, यस्तो हुन्छ नि त, हुँदैन? जस्तो कि अब उदाहरणको लागि कोही व्यक्तिसँग, अपरिचित व्यक्तिसँग बोल्दै गर्दाखेरि, अब विश्वासीले भेट्दै गर्दाखेरि, सँगै हिँड्दै गर्दाखेरि के हुन थाल्छ, कुरा गर्नु थाल्छ क्या। के कुरा गर्नु, कुरा काट्न थाल्छ, हाम्रो पास्टर त यसरी हिँड्दै हुनुहुन्थ्यो उदाहरणको लागि। एउटा हामीले चाहिँ अभिषेक जनलाई हेरेको कारणले गर्दा के हुन्छ, अनि त्यसपछि कुराकानी गर्नु थाल्छ, कुरा कटाउनु थाल्छ, फल्ना यो ढिस्कायो, त्यो कुरा गर्नु थाल्छ। त्यस्तै कुराहरू कतिचोटि भएको कुराहरू मैले घटनाहरू त्यहाँनिर सुने। तर त्यो उहाँ दाई, उहाँ चाहिँ के त, उहाँ परमेश्वरले अभिषेक गर्नुभएको व्यक्ति हो भनेर म चाहिँ कहिले पनि उहाँको विरोधमा कहिले पनि के गरिनँ, बोलिनँ। आफूले देखेको पनि कोही बेला गलत हुन्छ नि त होइन, देखेर मात्रै हुँदैन कि हामीले साँच्चै नै काम बिगारेको कुरा चाहिँ हामीले साँच्चै नै देख्नुपर्छ। त्यसो हिँड्दैमा होइन, हिँड्दैमा त्यो लडिगएको होइन क्या, लडिगएको भनेको कुरा कतिचोटि यो विश्वासीहरूले चाहिँ यो कुरा बुझ्नु एकदमै आवश्यक छ। किनभने मान्छे अभिषेक जन हो नि त हुन त, तर त्यो जनलाई हेरेको कारणले गर्दा लड्दै गर्दा के भइरहेको छ फल्ना भनेर कतिचोटि त विश्वासीहरू नै के त अब बोलीमा कोही बेला कडा भयो होला होइन, कोही बेला के अब बोल्दै गर्दा, कोही बेला व्यवहार गर्दै गर्दा सायद कतिचोटि लड्यो होला, गिर्यो होला, तर के भन्छ यस्तो क्या ठडाइहाल्ने क्या औँला, तपाईँले यो गरेको ठिक होइन ल। तर त्यो गर्दै गर्दाखेरि हामी चाहिँ बिर्सिरहेको हुँदैछ। के बिर्सिरहेको हुन्छौँ? अभिषेक जन भनेर, अभिषेक परमेश्वरले गर्नुभएको अभिषेक, एउटा अधिकार पाएको व्यक्तिलाई हामीले के गर्दैछौँ भन्ने कुरा चाहिँ हामीले बिर्सिरहेको हुन्छौँ। दाउद र साउलको विषयमा सबैलाई थाहा छ नि होइन, त्यहाँनिर के भएको थियो? दाउदले चाहिँ लाखौँ लाख अनि साउलले चाहिँ के गर्यो हजार। त्यो हुँदै गर्दा कति आर्स भयो त्यो, त्यहाँ दुईजनाको बिचमा के भयो, त्यहाँनिर झगडा भयो नि त होइन, दुश्मन बढ्यो नि त। त्यहाँ बढ्दै गर्दाखेरि के भयो, राजा के अरे दाउदले के गर्यो त त्यहाँ? साँच्चै नै दाउदले त्यहाँ भेटेको नभेटेको र उसले चान्स पाएको हो नि त होइन, चान्स पाएको हो नि त्यहाँनिर। अनि चान्स पाउँदै गर्दाखेरि कति उस्काउँछ उनीहरूको के अरे दाउदको सेनाहरूले के हुन्छ, यतिखेर हो समय दिनुपर्छ हो कि न त, दिनुहोस् गएर पच्काइहाल्नुहोस् न हो कि न भन्छ नि होइन। अनि त्यतिखेर के हुन्छ, त्यतिखेर ऊ दाउद पनि जान्छ क्या साँच्चै भनेर जाँदै गर्दा, तर त्यहाँ गइसकेपछि उसले केही पनि गर्नु सक्दैन, सिर्फ एउटा लुगा मात्रै काटेको हुन्छ। तर त्यो लुगा काट्दै गर्दा पनि त्यहाँ के उहाँको विवेकले के अराउँछ, के भन्छ त्यतिखेर थाहा छ? मैले के गरेँ, परमेश्वरले दिनुभयो अधिकारी मान्छेलाई एउटा अथवा अभिषेकलाई के गरेँ मैले छुएँ, हो कि होइन? हामी यो कुरा चाहिँ एकदमै हामीले बुझ्नु आवश्यक छ। मैले चाहिँ यो कुरा गर्नु हुँदैन थियो, मैले यो कुरा गरेँ भनेर पश्चाताप गर्छ। हामी कस्तो छौँ, हामी कस्तो व्यवहार गरिरहेको छौँ पवित्र जनहरूलाई? हामी जनलाई हेर्दै गर्दाखेरि हामी के हुन्छ, मान्छे चुक्छ तर त्यो पछि लागिरहेको हुन्छ क्या। म चाहिँ सम्पूर्ण मण्डलीलाई यही भन्न चाहन्छु कि पहिलो कुरा चाहिँ हामीलाई कसले चाहिँ अभिषेक गर्नुभएको हो? परमेश्वरबाट आएको हो नि त छोरा होइन, अभिषेक जन हो नि त होइन।
त हामीलाई अभिषेकलाई हामीले हेऱ्यौँ न, मान्छेलाई हेऱ्यौँ भने कुट्नु मन परिहाल्छ। तर जब अभिषेकलाई हामी हेऱ्यौँ भने नि त्यो मान्छे लडोस्, लड्दाखेरि के हुन्छ, उठाउनु मन लाग्छ। त्यो भने उठाउनु भने चाहिँ अभिषेक जन लड्दैछ, ऊ के गर्छ, ऊ के अरे बाटो बिगारिरहेको छ, तर उसको लागि त्यो हात थामेर उठाउनु भनेको चाहिँ उसको लागि घुँडा टेकेर प्रार्थना गर्नु हो क्या। आमेन। हामी चाहिँ त्यो खालको व्यक्ति हुनुपर्छ। अभिषेक ला पास्टर बुवा हुनुहुन्छ, अब हामीले त त्यस्तो होइन कि हामी जहाँ गए पनि जता गए पनि हरेकचोटि के त पवित्र जन परमेश्वरको अभिषेक जनलाई चाहिँ के गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। अनि त्यो अभिषेकलाई चाहिँ हामीले याद गर्नु पर्यो। परमेश्वरले दिनुभएको अधिकारी व्यक्तिहरूलाई चाहिँ के गर्नु पर्यो, आदर गर्नु पर्यो। अब के भन्नुभएको छ, मलाई मेरो के भन्छ, मेरो चेला मानेर एक कचौरा पानी दियो मात्र भने पनि त्यो गुम्ने छैन, तिम्रो इनाम पाउनेछौ। आमेन। त्यो चाहिँ के त, मेरो चेला मानेर भन्नुभएको के बुझ्नुभयो? मेरो चेला मानेर, कसको चेला? यीशु क्रिस्टको चेला मानेर हो किन? यीशु क्रिस्टको चेला मानेर चाहिँ तिमीले एक कचौरा, मेरो चेला मानेर भनेको चाहिँ त्यहाँ चाहिँ के भयो भन्दा एक कचौरा पानी त येशूलाई हामीले दिएको होइन नि, तर एक कचौरा पानी चाहिँ कसलाई दियो? येशूको चेलालाई, यीशु क्रिस्टको चेलालाई दिएको नि त होइन। त्यो दिएको पानी चाहिँ उदाहरणको लागि तपाईँले मलाई दिनुहुन्छ, म पिउँछु, त्यो मेरो लागि हो नि त। तर यहाँ चाहिँ के भनिरहेछ नि, एक कचौरा पानी मेरो चेलालाई, मेरो चेला मानेर तिमीले दियो भने त्यो इनाम गुम्ने छैन। त्यो चाहिँ को त? येशू क्रिस्टलाई दिएको बराबर हो। येशूले के भन्नुभएको छ, म के थिएँ, म बिमारी थिएँ हेर्नु आएनौ भन्नुहुन्छ नि होइन? अनि तपाईँ कतिखेर बिमारी हुनुभयो भन्छ नि, हो कि होइन? तर जो बिमारीलाई तिमीले दियो त्यो कुरा चाहिँ मलाई दिएको। त्यही अभिषेक पनि त्यही हो क्या। अभिषेक जनलाई लड्दै गर्दाखेरि हामीले औँला उठाउने अधिकार हामीमा छैन, परमेश्वरले दिनुभएको छैन। आज हामीले चाहिँ के गर्ने, उहाँ चाहिँ के हुन्छ, जसरी दाउदले साँच्चै बुझ्नुभएको छ मण्डली परिवारले, एउटा के अरे दाउदले गरेको कुरा चाहिँ के हो भन्ने कुरा बुझ्नुभएको छ। दाउद जस्तै हाम्रो मन हुनु पर्यो। दाउदले जसरी अभिषेक उनीहरू बिचमा के थियो त, साउललाई परमेश्वरले सबै त्यागे तापनि उसमा भएको परमेश्वरले दिनुभएको अधिकार, परमेश्वरले दिनुभएको त्यो अभिषेक चाहिँ थियो नि त। त्यो कारणले उसले के गर्न सकेन, लुगा मात्रै काट्दै गर्दा, त्यो छुँदै मात्रै गर्दा पनि दोष भयो। पक्का हामी पनि त्यो कुरा हाम्रो हृदयमा त्यो कुरा हुनु भयो भने नि अस्तिको वचन जस्तो एकतामा हामी हुन सक्छौँ। आमेन। एकतामा हामी जोडिन सक्छौँ क्या। अनि हामीलाई त्यसै त्यत्तिकै हामी तपाईँ हामीलाई के हुन्छ, आदर आउन सुरु गर्छ। अनि तपाईँहरूले यो मण्डलीमा नजिरो मण्डलीमा चाहिँ धेरै म खुसी लाग्छ क्या, गुरुबालाई आदर गरेको कुराहरू, इज्जत सम्मान गरेको कुराहरू एकदमै खुसी लाग्छ। परमेश्वरलाई धन्यवाद भएको छ है। यति धेरै परमेश्वरको एउटा आदरको साथ तपाईँहरूले उयो गरिराख्नुपर्छ। अनि मत्तीको पुस्तक 10:41 पनि कसैले पढिदिनुहोस् न, 41।
अगमवक्तालाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ। धर्मीजनलाई धर्मीजन नै मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ।
आमेन, धन्यवाद बाबुलाई। हेर्नुहोस् त, अगमवक्तालाई अगमवक्ता नै मानेर आदर गर्नेलाई, सम्मान गर्नेलाई, इज्जत गर्नेलाई के हुने रहेछ? त्यही अभिषेक सर्छ। आमेन। त्यही कुरा आउँछ। कति मजाको कुरा है, कति असल वचन। हामीले के गर्दैछौँ, हाम्रो जीवनमा के हुँदैछ, हामीले कतिको आदर गरेको छौँ अभिषेक जनलाई अथवा पवित्र के अरे व्यक्तिहरूलाई। पहिलो कुरा त परमेश्वरलाई, त्यसपछि परमेश्वरलाई गर्नेले चाहिँ अभिषेक जनलाई नै होइन, जनलाई पनि गर्छ नि, परमेश्वरलाई आदर गर्नेलाई, उहाँले पठाउनु भएको व्यक्तिलाई पनि के गर्छ, आदर गर्छ। आमेन। अनि त्यसपछिबाट यहाँनिर 40मा पनि पढिदिनुहोस् त, मत्ती 10:40।
तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ र मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ।
आमेन, धन्यवाद। हेर्नुहोस् त, तिमीहरूलाई के भन्नुहुन्छ, तिमीहरूलाई ग्रहण गर्नेले मलाई यो चाहिँ किन भनेको भने चेलाहरूलाई चाहिँ सुसमाचारको लागि येशू ख्रीष्टले पठाउनु गर्नु हुँदै गर्दाखेरि त्यतिखेर तिमीहरूको कुराहरू म सुन्यो भने चाहिँ, तिमीहरूको कुराहरू यो मान्यो भने चाहिँ, त्यो भनेको सुन्नु भनेको चाहिँ के त, ग्रहण गर्नु हो नि, त्यो कुराहरू मान्नु हो नि त। जब त्यो ग्रहण गर्नु भने मलाई ग्रहण गरेको हो कि होइन, त्यो कुरा भन्नुभएको क्या चेलाहरूलाई पठाउनु गर्नु हुँदै गर्दाखेरि। त्यसपछि चाहिँ के हुन्छ, मलाई ग्रहण गर्नेले के हुन्छ, मलाई पठाउनु हुनेलाई ग्रहण गर्नुहुनेछ। आमेन। परमेश्वरलाई ग्रहण गर्नु हुन्छ। मेरो कुरा सुन्नेले के हुन्छ, तिमीहरूको कुरा सुन्नेले मेरो कुरा सुन्छ, चेलाहरूलाई त्यो कुरा भन्नुभएको होइन। अनि मेरो कुरा सुन्नेले चाहिँ अनि फेरि के त, मलाई ग्रहण गर्नेले चाहिँ फेरि पितालाई पनि ग्रहण गर्छ, परमेश्वरलाई पनि ग्रहण गर्छ भन्नुभएको। त्यसैले हामीले एकदमै राम्रोसँगले हामीले बुझ्नुपर्ने कुरा आजको वचनले यति छर्लङ्गसँगले कुराहरू के अरे देखाइदिनु भएको छ नि। त्यति मात्र होइन, आज सुनेमीले चाहिँ के कुरा पायो, सुन्नमा भएको स्त्रीले चाहिँ के कुरा पायो भन्ने कुरा हामी यहाँनिर हेर्नेछौँ। अघि के त यहाँ दुईजनाको बिचमा हामीले कुराहरू गर्दै गर्दाखेरि सुनमले चाहिँ के गर्यो, यति धेरै सेवा संस्कार गर्यो, एउटा अभिषेकलाई के अरे अभिषेक भएको व्यक्तिलाई चाहिँ के गर्नुभयो, उहाँले बोलाउनु भयो, खानपिन गराउनु भयो होइन। अनि त्यही व्यक्तिलाई गर्दै गर्दाखेरि फेरि उहाँले पनि के गर्नुभयो, केही कुरा गर्नुपर्छ भनेर त्यो कुराहरू गर्नुभयो नि त होइन। फेरि अनि त्यसपछिबाट उहाँले चाहिँ के कुरा गरिदिउँ भनेर सोध्नुभयो नि त 13मा। अनि 13मा त्यो सोधेपछि 14मा, 14, 15, 16, 17सम्म कसैले पढिदिनुहोस् त।
एलिशाले गेहजीलाई भने, तिनको निम्ति म के गर्न सक्छु? गेहजीले भन्यो, तिनको कोही छोरा छैनन् र तिनका पति वृद्ध छन्। तब एलिशाले भने, तिनलाई बोला। तब गेहजीले तिनलाई बोलाएर ल्यायो र तिनी ढोकानेर खडा भइन्। 16मा तब एलिशाले भने, प्राय यही समय अर्को वर्ष तिम्रो काखमा एउटा छोरा हुनेछ। तिनले भनिन्, होइन होइन, मेरो प्रभु, हे परमेश्वरका जन, आफ्नी दासीलाई नछक्याउनुहोस्। तर तिनी गर्भवती भइन् र अर्को वर्ष एलिशाले भनेकै समयमा तिनीले एउटा छोरा जन्माइन्।
आमेन, धन्यवाद भाइलाई। अनि हेर्नुहोस् त, परमेश्वरको अभिषेक भएको व्यक्तिलाई के अरे सुनममा भएको स्त्री सुनमीले के गर्यो त, आदर गरेको कारणले गर्दाखेरि, सम्मान गरेको कारणले गर्दा अघि यहाँनिर मलाई के अरे तिमीहरूलाई दिएको एक कचौरा पानी पनि के हुँदैन, तिमीहरूको इनाम घुम्दैन भन्नुभएको कुरा हो नि त होइन। अनि त्यसैले के गर्यो, के अरे एलिसाले के भयो, के अरे एलियाले चाहिँ के भन्यो भने, अब त्यो स्त्रीलाई के कुराको खाँचो छ, के कुरा गरिदिनु मन पर्यो, किनभने उहाँले के कुरा सम्मान गरेको थियो नि त, दुःख गरेर खानपिन गराइदिएको थियो, त्यति मात्रै होइन बस्ने ठाउँ राखिदिनु भएको थियो होइन। त्यति मात्रै नभएर अनि टेबलदेखि लिएर हरेक चाहिने कुरा सबै कुरा, आराम गर्ने कुरा सबै कुरा राखिदिएको थियो नि त। अनि त्यसपछि के कुराहरू गरिदिनु मन लाग्यो, के कुरा दिनु मन लाग्यो क्या एलियालाई पनि। त्यो भएर स्त्रीको घर त्यो थियो, तर उसँग के थिएन, सन्तान थिएन। अनि सन्तान नभएको कारणले गर्दा के भन्नुभयो भने एलिसाले चाहिँ आफ्नो नोकरसँग, उहाँको चाकरसँग त्यो कुराहरू के कुरा गरिदिउँ भन्दाखेरि अन्त्यमा उहाँले नै भन्नुहुन्छ क्या, ग्रेजीले नै के भन्छ त, उसको चाहिँ के छैन, सन्तान छैन, उसको चाहिँ श्रीमान बुढो भएको छ, ऊ चाहिँ के गर्नु सक्दैन, यस छैन भन्दै गर्दा त्यसपछि चाहिँ अनि त्यो स्त्रीलाई बोलाउनुहुन्छ। अनि बोलाइसकेपछि त्यसपछि के हुन्छ, अब चाहिँ तिमीमा यो कुरा हुनेछ भन्दै गर्दा उसलाई के हुन्छ, नछकाउनुहोस्, विश्वास भएन क्या त्यहाँनिर के भन्यो, नछकाउनुहोस् मलाई, फेरि म त्यो कुरा भएन भने एउटा आशा नदेखाउनुहोस्। एउटा हुन्छ नि एउटा मान्छे नभएको मान्छेहरूलाई त्यो के अरे आशा देखाउँदै गर्दा फेरि नहुँदाखेरि कति निराशा हुन्छ, बरु नभएकै ठिक हो भन्ने खालको कुरा उसले सोच्यो क्या। तर उहाँले जे कुरा भन्नुभयो, जे कुरा के अरे एलिसाले भन्नुभयो त्यो कुरा भयो। किन भन्दाखेरि उसले आदर इज्जत सम्मान गरेको कारणले गर्दाखेरि, किन भन्दा अभिषेकलाई होइन, अभिषेकलाई ग्रहण गरेको हुनाले, अनि त्यो अभिषेक पाएको व्यक्ति त्यसपछिबाट अभिषेक जनमाथि, पवित्र जनमाथि उहाँले रेखदेख गर्नुभएको कारणले गर्दाखेरि उसमाथि के भयो त, आशिषको कुरा आएको कुराहरू हामी पाउँछौँ। आमेन। परमेश्वर चाहिँ कति शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि उहाँको जनहरूलाई पठाएर खटाएर है तपाईँ हाम्रो जीवनमा पनि त्यस्तै काम गर्नु चाहनुहुन्छ। आमेन। हामीले पनि बुझ्नुपर्ने कुरा छ, हामी पनि किन त्यो कुरा हुन सक्दैनौँ भन्ने कुरा चोटि हामी आफै आफैमा के हुन्छ, प्रश्न उठ्नु सुरु गर्छ कि के भएर भन्ने हुन्छ क्या। तर हामीले केही कुराहरू हामीले चुकिरहेछौँ केही कुरामा, हैन? तपाईँ हाम्रो हृदयको कुराहरू प्रभु मात्रै जान्नुहुन्छ। त्यसैले हामीले अभिषेकलाई चाहिँ हामीले पछ्यायौँ भने हामीले अभिषेक गरेको व्यक्तिलाई पनि हामीले आदर गर्नु सुरु गर्छौँ। लडेको बेला के गर्नु छौँ, कहिले पनि हामी औँलाउँदैन, औँला कहिले पनि ठाड गर्दैनौँ। कहिले पनि उहाँहरू लड्दै गर्दा, कहिले पनि उहाँहरू बोल्दै गर्दा, गल्ती बोल्नु हुँदै गर्दा पनि कहिले पनि फल्ना गल्ती बोल्नु भयो भने कहिले पनि भन्दैनौँ। जब मैले नि यो के अरे यो कुराहरू मैले थाहा पाएँ होइन, अभिषेक गरेको व्यक्तिलाई, परमेश्वरले अभिषेक गर्नुभएको व्यक्तिलाई चाहिँ कति कुराहरू उहाँहरूमा पनि मान्छे हो नि त, चुक्छ, चुक्दै गर्दाखेरि हामीले चाहिँ उहाँहरूको विरोधमा बोल्नु हुँदैन भन्ने कुरा मलाई के त थाहा भएको कारणले गर्दा कतिचोटि मेरो जीवनमा पनि त्यस्तो कुराहरू भएको थियो। तर पनि मैले कहिले पनि त्यो औँलाउने कामहरू कहिले गर्न, बरु रुँदै बसेँ क्या, रुन्थेँ बरु म कतिचोटि कतिचोटि त्यो कुरामा प्रभु क्षमा गर्नुहोस्। जसरी दाउदले के गर्यो, दाउदले पनि शत्रुलाई, उहाँको शत्रु हो नि त साउल त होइन, तर त्यहाँनिर के साँच्चै नै चाहेको भए मार्ने थियो नि त होइन, तर मारेन। किन भन्दा त्यो कुरा हामीले कति सिकेको छौँ, मारेन भनेर होइन क्या, यहाँबाट लिनु पऱ्यो क्या। साँच्चै नै, साँच्चै नै प्रभु, साँच्चै नै दाउदले के गर्यो, परमेश्वरको अभिषेक थाहा पाएको थियो। त्यो कुरा हाम्रो यो हृदयमा भयो भने नि हामीले साँच्चै नै, चाहे यहाँ अभिषेक पवित्र जन, चाहे अभिषेक जन होस् नहोस्, चाहे जहाँसुकै होस्, कहिले पनि उहाँहरूको उसमा के गर्न सक्दैन, औँलाउन सकिँदैन क्या, हेत भन्न सकिँदैन। तर उहाँको गल्तीमा के गर्न सक्छौँ, प्रार्थना गर्नुपर्छ भन्ने त्यो हृदयदेखि त्यो आउँछ के कुरा, प्रार्थना गर्नुपर्छ। मान्छे उहाँ पनि गल्ती हुन्छ, तर उहाँको लागि प्रार्थना गरौँ, आऊ उहाँको लागि हामी कुरा कट्याउने होइन, तर उहाँको लागि गर्ने प्रार्थना गरौँ। उहाँ पनि के त मान्छे हो, उहाँ परमेश्वरले अभिषेक गर्नुभएको जन हो, तर उहाँ के हो त मान्छे हो। त्यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ, जसरी दाउदले बुझेको थियो। आमेन। दाउदको जस्तै हृदय हाम्रो हुनुपर्छ। अनि कति व्यक्तिहरूले अभिषेक जनलाई मनपरी बोलेको कारणले गर्दाखेरि, हुनु त हो भन्नुभएको छ नि त, तिमीलाई एक गिलास पानी दियो त्यो मलाई दिएको, तिमीलाई कराएको त्यो मलाई कराएको भन्नुभएको छैन त। अनि अभिषेक जनलाई, पवित्र जनहरूलाई गाली निन्दा गरेको कारणले गर्दा कतिजनाको मान्छेको घर परिवार के भइरहेछ, बिजोग भइरहेछ कतिजना, कतिचोटि। त्यो चाहिँ किन भन्दाखेरि उहाँहरू चाहिँ के त अभिषेक जन हो नि त, परमेश्वरले दिनुभएको अधिकार पाएको व्यक्तिहरू हो नि त। परमेश्वरको एउटा परमेश्वरले दिनुभएको के त अधिकार, जस्तो कि अभिषेक गर्नुभएको एउटा व्यक्ति पवित्र जन। त्यसैले तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्ने कुरा हामीले थाहा पाएको छौँ कि आज सुनामीले त्यो बस्ने स्त्रीले जब एलिसालाई जब आदर गर्यो हैन, सम्मान गर्यो, उसले खानपिन मात्रै गरेन, उसले धेरै कुराहरू गरेको कारणले त्यो दुःख देखेको कारणले गर्दा एलिसाले के गर्यो, उहाँको कोखमा एउटा के गर्यो, छोरा पनि उयो गरिदिनु भयो। हामी शक्तिशाली एउटा कामहरू हाम्रो जीवनमा अनि भएको चाहन्छौँ भने हामीले के गर्नुपर्छ, यो स्त्री जस्तो काम गर्नुपर्छ। अनि त्यति मात्रै मैले अघि फेरि उहाँले के अरे गर्नुभएको जस्तो खालि हामी फेरि यता अभिषेकलाई चाहिँ हामी के अरे पछ्याउँदैनौँ, अथवा जनलाई चाहिँ पछ्याउने, तपाईँ जन लड्यो भने तपाईँ पनि लड्नुहुन्छ। फेरि अभिषेकलाई हामीले याद गरेनौँ भने जन लड्यो भने नि, जन पनि के लड्यो भने हामी पनि लड्छौँ। भन्नु खोजेको के त, अभिषेकलाई जसले पछ्याउँछ उसले चाहिँ के गर्छ, आशिष पाउँछ। अनि अभिषेकलाई पछ्याउने व्यक्ति व्यक्तिले लड्दै गर्दा, अभिषेक जन लड्दै गर्दा पनि हामी लड्दैनौँ। किन भन्दाखेरि हामीले चाहिँ अभिषेकलाई पछ्याएको हो नि त। अभिषेक चाहिँ कहिले पनि लड्दैन। अनि त्यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नु एकदमै जरुरी छ। त्यसैले दाउदको जस्तो हृदय अनि सुन्नमा भएको स्त्रीको जस्तो हृदय चाहिँ हुनुपर्छ। आमेन। त्यति मात्रै होइन, अझ तपाईँहरूले अझै धेरै पढ्यो भने के के छ त्यहाँनिर, त्यो सुन्नमा भएको स्त्रीको विषयमा धेरै कुरा छ। त्यो कुराहरू म भनिराख्न सक्दिनँ, टाइम पनि गइसकेको छ। त्यसैले आजको वचन म यहीँ राख्नेछु।